शिवरात्रिका दिन आन्दोलन गर्दै हुनुहुन्छ। धर्म पूजा आज शिवको भक्तिभाव गर्नुपर्ने ठाउँमा तपाईँहरू चाहिँ किन आन्दोलनतिर लाग्नुभयो? नेपालका लागि नेपाली पार्टीका संस्थापक नेता एवं वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
धन्यवाद रिजाल सर, तपाईँहरूले हामीलाई नेता बनाइदिनु भयो।
तपाईँहरूले पनि रहर गर्नुभएको छ, के हो त यो बाध्यता हो तपाईँहरू?
रहर गरेका छैनौँ, बाध्यता हो नि।
कसरी बाध्यता हो?
बालकृष्णजी जस्तो प्रोफेसनल, म जस्तो प्रोफेसनल मान्छेलाई हामी सडकमा गएर आन्दोलन गर्नुपर्ने कुनै रहर होइन। तर मुलुक सबैलाई दुखेको छ। यहाँले सडकमा गएर हिँडिराखेका 10जना मान्छेलाई सोध्नु भने सायद 10जनाले मुलुक बिग्रियो भनेर भन्छन्। आज मुलुक त्यो अवस्थामा छ र हामीलाई पनि मुलुक दुख्यो। खास गरिकन भ्रष्टाचारले मुलुकलाई आक्रान्त बनायो, राष्ट्रियता एकदमै कमजोर भयो, राजनीति व्यापार बन्यो, सामाजिक न्याय मर्यो, न्याय बेचिन थाल्यो। यस्तो किसिमको समाज कुनै पनि डेमोक्रेसीले, लोकतन्त्रले परिकल्पना गर्दैन। तर गणतन्त्रले आज मुलुकलाई यो ठाउँमा पुर्यायो। सङ्घीयताले एक किसिमको सामाजिक वैमनस्यता, भेदभाव र विभाजन सिर्जना गर्यो। मुलुक राइट डिरेक्सनमा जान सकेन। आर्थिक रूपमा हेर्ने हो भने पनि आज हामी 6 महिनादेखि 8 महिनाको बिचको हाम्रो निर्यातलाई हेर्ने हो भने पनि हामीले थामिन नसक्ने किसिमको एउटा आर्थिक अवस्था सिर्जना भएको छ। यी सबै किसिमले हेर्दाखेरि जसले शासन सत्तामा रहे, जसले यो 32 वर्ष शासन गरे, उनीहरू चाहिँ मुलुकको लागि, नागरिकको लागि एउटा आस्थाको केन्द्र, विश्वासको पात्र, आफ्नो नेतृत्व भनेर स्थापित हुनुपर्नेमा मुलुकको शत्रुको रूपमा उहाँहरू उपस्थित हुनुभयो। एमसीसी जसरी पास गराउनु भयो त्यसबाट प्रश्न के भयो भने आज सत्तामा बसेका यिनै नेता र यिनै दलका नेताहरू चाहिँ मुलुकका शत्रु रहेछन्। मुलुकका लागि सबैभन्दा कोही खतरनाक व्यक्ति छ भने मुलुकको लागि कुनै एउटा मुलुकको सार्वभौम सत्ता, मुलुकको अस्मितालाई चिरहरण गर्ने कुनै शक्ति छ भने त्यो यिनै नेताहरू आज संसदमा बसेका, सरकारमा बसेका नेताहरू रहेछन् भन्ने कुरो प्रष्ट भयो। यस्तो अवस्थामा हामी जस्ता व्यक्तिहरू चुप लागेर बस्न सकेनौँ, त्यही कारणले हामी सडकमा आयौँ। अब दुईटा विकल्प छन् हामीसँग, एउटा निर्वाचनमा जाने विकल्प, अर्को सडक सङ्घर्ष, शान्तिपूर्ण र अहिंसात्मक आन्दोलन गर्ने विकल्प। निर्वाचनमा गएर निर्वाचनबाट यो व्यवस्था पनि परिवर्तन हुँदैन, निर्वाचनबाट राज संस्था पनि आउँदैन, निर्वाचनबाट गणतन्त्र पनि जाँदैन, निर्वाचनबाट धर्मनिरपेक्षता पनि समाप्त हुँदैन, निर्वाचनबाट सङ्घीयता पनि जाँदैन। त्यसैले हामी केमा प्रश्न छौँ भने राजा र धर्मको एजेन्डालाई निर्वाचनमा लिएर गएर आफू सांसद बन्ने, मन्त्री बन्ने कुराले हाम्रो आफ्नो व्यक्तिगत अभिष्टा त पुरा हुन्छ, तर त्यो एजेन्डा र मुलुकको हित हुन सक्दैन, त्यो एजेन्डा स्थापित हुन सक्दैन। त्यसले आज मुलुक जुन किसिमले एउटा राजनीतिक रूपमा, सामाजिक आर्थिक रूपमा सङ्कटमा छ, त्यसको निदान भनेको शान्तिपूर्ण र अहिंसात्मक आन्दोलनै हो। अब एमसीसी खारेज गर्नुको विकल्प हामीसँग छैन। एमसीसी खारेज गर्नलाई यो सिङ्गो सत्ता, एमसीसीवादी सत्ता र नेताहरूलाई परास्त नगरिकन, सत्ताबाट नहटाइकन यो सम्भव छैन। त्यसैले यो आन्दोलन एमसीसीवादीलाई सत्ताबाट हटाउने, भ्रष्टाचारको अन्त्य गर्ने, राज संस्था स्थापना गर्ने, धर्मनिरपेक्षताको अन्त्य गर्ने र संहिताको विकल्प खोज्ने आन्दोलन हो। र त्यो आन्दोलन हामीले आजका दिनबाट किन सुरु गऱ्यौँ, त्यो पनि पशुपति क्षेत्रको एउटा पवित्र भूमिबाट किन सुरु गऱ्यौँ भने आज सबै हिन्दूहरू पशुपतिनाथमा जान्छन्, आराध्य देव शिवको आराधना गर्छन्। त्यो भावना त नेपाली नागरिकहरूसँग अहिले पनि छ नि। तपाईँको मुलुक चाहिँ धर्मनिरपेक्ष हुने अनि तपाईँ चाहिँ शिवको आराधना गर्ने कुराले तपाईँको विश्वास स्थापित हुन सक्दैन। यो मुलुकलाई नै हामीले जसरी यसको इतिहास छ, यसको विशेषता छ, यसको पहिचान छ, त्यो विशेषता र पहिचान भनेको हामी एउटा हिन्दू राष्ट्र, बुद्ध, किराँत लगायतका सबै धर्महरूको संरक्षण गर्ने एउटा राष्ट्र हो। त्यस रूपमा स्थापित गर्नुपर्छ र आजको दिनबाट त्यो कुरा सुरु गरौँ र आज नै यो काम शुभारम्भ गर्ने पुनित दिन हो भनेर हामीले त्यही क्षेत्रबाट, गौशाला क्षेत्रबाट हामीले आज आन्दोलनको सुरुवात गर्दैछौँ।
डाक्टर साहब, यो पाटो छँदैछ, तपाईँहरूले यो आजको शिवरात्रिको साइतलाई नै आन्दोलनको एउटा साइत बनाउन खोज्नु भएको छ। तपाईँहरूको आन्दोलन विचार दृष्टिकोण अघि बढोस्, आन्दोलनमा सफलता मिलोस्, हाम्रो शुभकामना छ। तर यो जुन एमसिसीको कुरा अहिले तपाईँले पनि जोड्नुभयो, एमसिसी बहुमतले पारित भएको छ र त्यसलाई चाहिँ व्याख्यात्मक घोषणा गरेर राष्ट्रको पक्षमा बनायौँ, यो त आन्दोलनको उपलब्धि हो, यो राष्ट्रको उपलब्धि हो भनेर हामीले चाहिँ यसलाई संशोधन गर्न सफल भयौँ भनेर प्रचण्डले हिजो पत्रकार सम्मेलन गरेर बताउनु भयो। 20-50वटा मिडिया भेला गरेर उहाँले बताउँदै हुनुहुन्थ्यो, पढाउँदै हुनुहुन्थ्यो एमसिसी बारे। अहिले तपाईँ अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हुनुहुन्छ, जानकार व्यक्तित्व हुनुहुन्छ। यो व्याख्यात्मक घोषणाले अन्तर्राष्ट्रिय कानुनी आधार बोक्छ कि बोक्दैन, तय गर्छ कि गर्दैन, मान्यता प्राप्त गर्छ कि गर्दैन र यसको अर्थ छ कि छैन, यो अब कसरी खारेज हुन्छ बताउनुहोस् त। तपाईँहरू त खारेज गर्नेमा लाग्नुभयो।
तिनवटा कुरा यहाँले राखिदिनु भयो। एउटा बहुमतले पास भयो, अर्को व्याख्यात्मक घोषणाको कुरा र अर्को खारेजीका कुरा। सबभन्दा पहिला म बहुमतको कुराबाट आउँ। हामीले संसदको प्रत्यक्ष भिडियोलाई हामीले हेऱ्यौँ भने सभामुखले एमसिसीको पक्षमा उनीहरूले समर्थनमा हात उठाउनुहोस्, समर्थन भन्नुहोस्, विपक्षमा उनीहरूले हामी समर्थन गर्दैनौँ भन्नुहोस् भनेर भन्नुभयो। कानुनी व्यवस्था के हो भने व्यवस्थापिका संसदमा उपस्थित सदस्यको बहुमतले पारित गर्नुपर्ने कानुनी व्यवस्था हो। उहाँले घोषणा गर्नुभयो एमसिसी पारित भयो भनेर, तर कतिजना सदस्यको मतले पारित भयो उहाँले घोषणा गर्नुभएको छैन। यसको अर्थ के हो भने बहुमत हुनका लागि त संसद सदस्यको बहुमत सङ्ख्या हुनुपर्छ, यति सङ्ख्या भयो भनेर त्यो निर्क्योल हुनुपर्छ। त्यसैले उहाँको घोषणा कानुनी छैन, गैर कानुनी छ। त्यसले एमसिसी पास भएको कुरा वैधानिक रूपमा मान्न सकिँदैन, पहिलो कुरा। हामी यसलाई अदालतमा च्यालेन्ज गर्छौँ। दोस्रो कुरा, मुलुकको यत्रो महत्त्वपूर्ण राष्ट्रिय विषयमा तपाईँले आवाज उठाएर पास भयो भन्ने आवाज उठाएर ध्वनि मतका आधारमा पास गर्न मिल्छ? संविधान र लोकतन्त्रले परिकल्पना गरेको त्यही हो, गणतन्त्र यही हो। गणतन्त्रका नाममा नागरिकलाई ढाँट्ने, छल्ने, झुक्क्याउने काम गर्न पाइन्छ? त्यसैले अहिलेको संसद सदस्य सङ्ख्या भनेको 271 हो। 271को बहुमत हुनको लागि 136 जना चाहिन्छ। 136 जनाको बहुमत भयो भनेर घोषणा भएको भए त्यो वैधानिक हुन्थ्यो। उहाँले 136 जनाको बहुमत भनेर घोषणा गर्न सक्नु भएन। त्यसको अर्थ हो उहाँले पास भयो, अनुमोदन भयो भनेको नै त्यो जालझेलपूर्ण छ, कपटपूर्ण छ, षड्यन्त्रमूलक छ, असंवैधानिक छ, त्यसैले त्यो गलत छ। एमसिसी पास भएको छैन
यो एउटा कानुनी रूपमा।
कानुनी रूपमा। अब मैले यहाँको बहुमतको कुराको मैले आफ्नो रिस्पोन्स मैले राखेँ। अब व्याख्यात्मक घोषणा, इन्टरप्रेटेटिभ डेक्लरेसन भनेर भनिन्छ। यो कस्तो हुन्छ भने अन्तर्राष्ट्रिय कानुन चाहिँ तीन किसिमका हुन्छन्। एउटा मल्टिल्याटरल हुन्छ जहाँ सबै सदस्य राष्ट्रहरू त्यसकोमा सहभागी हुन पाउँछौँ। अर्को रिजनल, रिजनल भनेको तिनवटाभन्दा बेसी राष्ट्रहरू तर सबै राष्ट्र त्यसमा सहभागी हुँदैन, त्यसलाई रिजनल भनिन्छ। र बिल्कुल दुईटा राष्ट्रहरूको बिचमा मात्रै गर्नलाई द्विपक्षीय भनिन्छ। मल्टिल्याटरल ट्रिटिजहरूमा त्यसको ट्रिटी निर्माणको प्रक्रियामा, ट्रिटी मेकिङको प्रक्रियामा सबै मुलुकहरूको इक्वली सहभागिता नहुन सक्छ, आफ्ना धारणाहरू नआएका हुन सक्छन्। त्यस्तो अवस्था कुनै मुलुकले केही कुरामा ट्रिटी पारित गर्ने बेलामा या ट्रिटी मेकिङको प्रोसेसमा, मूलतः ट्रिटी मेकिङको प्रोसेसमा यो विषयमा हाम्रो दृष्टिकोण यस्तो छ है भनेर राख्ने हो क्या। त्यो इन्टरप्रेटिभ डेक्लरेसन भनेको सन्धिको नेगोसिएसन गर्ने बेलामा आएका प्रस्तावहरूमा यो प्रस्तावमा हाम्रो दृष्टिकोण यो छ भनेर राख्ने, त्यसले त्यसको कानुनी मान्यता हुँदैन, दृष्टिकोण मात्रै हुन्छ। ट्रिटी बनिसके पछाडि पनि त्यसलाई ऱ्याटिफिकेसन गर्ने बेला पनि राख्न पाइन्छ, तर त्यो ऱ्याटिफिकेसन गर्ने राख्ने चाहिँ त्यो एकतर्फी युनिल्याटरल हुन्छ र जबसम्म त्यो एकतर्फी हुन्छ तबसम्म त्यसको उदाहरणका लागि एउटा सिम्पल उदाहरण सबैले बुझ्ने उदाहरण दिउँ। ज्योतिजीबाट मैले 1 रोपनी जग्गा किन्ने भएँ, त्यसको दाम भयो 1 करोड रुपियाँ, मैले तपाईँलाई बैना दिएँ 10 लाख रुपियाँ, हाम्रो बिचमा कागज भयो। अब ज्योतिजीलाई के लाग्यो भने होइन यो 1 लाख रुपियाँ त एकदमै सस्तो भयो, म यसलाई व्याख्या गरेर 2 लाख बनाउँछु भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन नि। या मलाई होइन 1 लाख 1 करोड रुपियाँ किन दिने, सस्तैमा पाउन 50 लाख मात्रै बनाइदिन्छु म भनेर मैले व्याख्या गर्न मिल्छ? एक्ज्याक्टली त्यस्तै हो। तर त्यो व्याख्यालाई अर्को पक्षले सहमति जनाउँछ भने त्यसले रिजर्भेसनको रूपमा मान्यता पाउँछ। त्यो रिजर्भेसनको रूपमा मान्यता पाइसके पछाडि चाहिँ त्यसको कानुनी आधार हुन्छ, कानुनी रूपमा त्यो मान्य हुन्छ। तर जबसम्म एक पक्षीय रूपमा मात्रै घोषणा गरिन्छ त्यसको कुनै कानुनी अर्थ, वैधानिकता, कानुनी मान्यता हुँदैन। तर यो जुन घोषणापत्र उहाँहरूले ल्याउनु भयो 11 बुँदे,
12 बजे
मैले देखेको 11 बुँदे छ,
त्यो 12 बनाइएको छ।
ओके, त्यो चाहिँ भेरी इन्ट्रेस्टिङ। किन इन्ट्रेस्टिङ छ भने हामीले एमसिसीको विषयमा जे कुरा उठाएका थियौँ, लिखित रूपमा बोलेर आन्दोलनमा जे कुरा उठाएका थियौँ त्यो कुरा त सही रहेछ भनेर आज स्वीकार्नुभयो नि उहाँहरूले। सार्वभौम सत्ताको विषयमा स्वीकार गर्नुभयो, संविधानको सर्वोच्चताको विषयमा स्वीकार्नुभयो, अमेरिकी कानुन लागू गर्नुपर्ने विषयमा स्वीकार, यस्ता थुप्रै कुरा स्वीकार गर्नुभयो। तर त्यति हुँदाहुँदै पनि एउटा कुरा चाहिँ उहाँहरूले जानी बुझिकन नियत बस त्यो घोषणापत्रमा छुटाउनु भएको छ। त्यो के हो भने एमसिसीको दफा 6(8 ले एमसिसी प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भएको खण्डमा त्यहाँ नेपाली सुरक्षा निकायले अनुसन्धान गर्न पनि पाउँदैन, अदालतमा मुद्दा चलाउन पनि पाइँदैन र एमसिसी प्रोजेक्टलाई सुरक्षा संयन्त्रभन्दा बाहिर राखिएको जुन कुरा छ त्यो कुरालाई त उहाँहरूले व्याख्यात्मक घोषणामा राख्न सक्नु भएन, राख्न चाहनु भएन, राख्नु भएन। यसको अर्थ के भने सबैभन्दा घातक प्रावधानमा त उहाँहरूको व्याख्यात्मक टिप्पणी पनि आएन, व्याख्यात्मक घोषणा पनि आएन। समग्रतामा एउटा कानुनी हैसियत नभएको दस्तावेज अगाडि सारेर हामीले महान काम गऱ्यौँ भनेर नागरिकलाई जुन झुक्क्याउने काम गर्नुभएको छ, उहाँहरूको राजनीतिक चरित्र, नागरिकलाई झुक्क्याउने राजनीतिक चरित्रको यो चरम उत्कृष्ट रूप हो। त्यसैले यो व्याख्यात्मक टिप्पणीका आधारमा सन्धि परिमार्जन हुन सक्दैन, संशोधन हुन सक्दैन, तलमाथि गर्न सकिँदैन, फुल स्टप र कमा पनि तलमाथि हुँदैन भन्ने कुरा त मिनेन्द्र रिजालजीले पनि बोल्नुभयो संसदमै, सुरेन्द्र पाण्डेजीले पनि बोल्नुभयो, भीमरावजीले पनि बोल्नुभयो, देव गुरुङजीले पनि बोल्नुभयो,
रामचन्द्र पौडेलले पनि भन्नुभयो यो यसको अर्थ छैन यो व्याख्याको भन्दै हुनुहुन्छ।
रामचन्द्र पौडेलले भनेको मलाई थाहा थिएन भन्नुभएछ। त्यसले कानुनी रूपमा एउटा इन्टरनेसनल लको एउटा विद्यार्थी, त्यसको प्रोफेसर भएको नातामा मैले बुझेको कुरा के हो भने, हो संयुक्त राष्ट्रसङ्घमा एउटा इन्टरनेसनल ल कमिसन छ, ILC भनिन्छ। त्यो इन्टरनेसनल ल कमिसनको काम चाहिँ अन्तर्राष्ट्रिय कानुनका विभिन्न पक्षमा त्यसका व्याख्या गर्ने, त्यसलाई प्रष्ट पार्ने र संयुक्त राष्ट्रसङ्घले रिक्वेस्ट गरेको कुरामा ड्राफ्ट बनाउने यस्ता कामहरू त्यसले गर्छ। र 2011मा त्यसले एउटा दस्तावेज लिएर आयो आफ्नो वार्षिक प्रतिवेदनमा, दुईटा भोल्युममा लिएर आयो र त्यसले ऱ्याटिफिकेसन गर्ने क्रममा या ट्रिटी मेकिङ गर्ने प्रोसेसमा रिजर्भेसन के हो र इन्टरप्रेटेटिभ डेक्लरेसन के हो भनेर लामो व्याख्या गरेको छ। र त्यही दस्तावेजको पृष्ठ 62 देखि पृष्ठ 65-66 सम्म हेर्ने हो भने क्लियरली के देखिन्छ भने व्याख्यात्मक घोषणाको कुनै कानुनी अर्थ छैन, यसले कुनै पनि सन्धि सम्झौतालाई परिमार्जन गर्न, परिवर्तन गर्न, संशोधन गर्न सक्दैन भनेर क्लियरली लेखिएको छ। तर त्यसले के गर्छ, एउटा पक्षको धारणा जाहेर गर्छ, तर एउटा पक्षले द्विपक्षीय सन्धिमा एउटा पक्षले कुनै धारणा राख्नुले त्यसको कानुनी अर्थ हुँदैन। अब म उहाँहरूलाई के अनुरोध गर्छु भने यदि उहाँहरूले नागरिकलाई नझुक्क्याउने हो भने त्यो व्याख्यात्मक घोषणामा अमेरिकाले पनि सहमति जनायो भनेर अमेरिकाको पनि हस्ताक्षरसहित उहाँहरूले पेश गर्न सक्नुभयो भने त्यसको कुनै अर्थ रहन्छ। तर त्यसमा एमसिसीको दफा 6(8 मा पनि रिजर्भेसन या घोषणा आउनुपर्छ र अमेरिकाले त्यसमा सहमति जनायो भने त्यसले हामीले उठाइरहेका कुराहरू सम्बोधन हुन्छन्। तर त्यो गरेन भने उही नागरिक र मुलुकलाई झुक्क्याउने काम मात्रै हुन्छ। त्यसैले मैले यहाँको दोस्रो विषयमा पनि यति नै कुरा राखेँ। यहाँको तेस्रो विषय कसरी खारेज गर्ने भन्ने कुरामा यो अहिलेको वर्तमान सत्ता सरकारमा बसेका व्यक्ति र नेताहरू व्याख्यात्मक घोषणाको विषयमा त प्रचण्डजीले सरासर गलत कुराहरू बोलिरहनु भएको छ, उहाँहरू आफ्नै झुटको व्याख्या गरिरहनु भएको छ वास्तवमा। त यस्तो अवस्थामा उहाँहरूले हामी भोलि खारेज गर्छौँ नि भन्ने कुरा त अपत्यारिलो कुरा हो। जसले एमसीसी बोकेर हिँडेको छ, अमेरिकी इन्ट्रेस्ट बोकेर हिँडेको छ, त्यसले भोलि यो खारेज गर्छ भन्ने कुरा सम्भावना छैन। त्यसैले यो सत्ता अहिले मुलुकको लागि सबैभन्दा चुनौतीको भयो भने अहिले सत्तामा बस्ने नेताहरू नै चुनौती भए। उहाँहरूलाई सत्ताबाट कम्प्लिटली बहिर्गमन गर्ने, त्यसको लागि यो व्यवस्था परिवर्तन गर्नुपर्छ र व्यवस्था परिवर्तन गरेर आउने सरकार, नागरिक सरकारले एमसीसीलाई एमसीसीकै प्रावधानभित्र बसेर एमसीसीलाई खारेज गर्छ या हामीले भने बमोजिम मुलुकको हितमा परिमार्जन र संशोधन गरेर मात्रै लागू गर्छ। त्यसैले यसको अब एमसीसी खारेज गर्नका लागि यो सत्ता र सरकारलाई नफालिकन, यो व्यवस्था नफालिकन एमसीसी खारेज हुन सक्दैन। हाम्रो आन्दोलन भनेको यो व्यवस्थाकै अन्त्यको लागि पिपुललाई हामीले आह्वान गरेका हौँ। हो, हामीले मात्रै आन्दोलन गरेर आन्दोलन सफल हुन्छ जरुरी छैन, सफल हुँदैन, तर पिपुलले साथ दिए सफल हुन्छ। हामीले पिपुललाई साथ दिनुहोस् भनेर आग्रह गरेका हौँ। यदि मुलुक दुखेको छ, यो मुलुक साँच्चै नै सङ्कटमा छ, यसलाई बचाउनुपर्छ भन्ने लाग्छ भने खालि फेसबुकमा लेखेर मात्रै, एक आपसमा कुरा गरेर मात्रै या कुरा काटेर मात्रै हुँदैन। हामीलाई नेता बन्नु छैन, हामी नेता होइनौँ। बालकृष्णजी पनि नेता होइन, म पनि नेता होइन। हामीलाई मन्त्री बन्नु पनि छैन, प्रधानमन्त्री बन्नु पनि छैन, तर यो मुलुक बचाउनु छ।
होइन, यो खारेज गर्ने बाटो चाहिँ अब एउटा आन्दोलन मात्रै हो भन्ने तपाईँको निष्कर्ष हो कि यसलाई खारेज गराउन अरू के छ अरू विकल्प?
त्योभन्दा अरू कुनै विकल्पै छैन।
तपाईँहरूले सोच्नु भएको, तपाईँहरूको पार्टीले सोचेको विकल्प,
होइन, हामी नागरिक सरकार नबनिकन, यो सत्ता र यो व्यवस्थालाई नफालिकन एमसीसी खारेज हुन सक्दैन। उहाँहरूले खारेज गर्नुहुन्न,
त्यसका लागि आन्दोलन नै अन्तिम विकल्प हो।
जरुरी छ, अन्तिम विकल्प। चुनावबाट, निर्वाचनबाट संसदमा पुगेर खारेज हुँदैन। कि त यो संविधानमा संशोधन गर्न सक्नुपर्छ। एकछिन मानौँ उहाँहरूले नै अब यो खारेज गर्छौँ भन्ने त्यहाँ पुग्नु भने नि संसदबाट पारित भइसकेको कुरा र खारेज गर्नलाई फेरि संसदबाटै खारेज गर्नुपर्छ, यो सजिलो छैन। र उहाँहरू त्यो मानसिकतामा पनि हुनुहुन्न, उहाँहरू त ढाँट्ने र छल्ने मानसिकतामा हुनुहुन्छ। बरु कम्तीमा काङ्ग्रेसले हामी एमसीसीको पक्षमा छौँ भनेर खुलेर बोले नि, दस्तावेजै लिएर आयो नि। प्रचण्डजी, माधवजी र ओलीजी त खालि छलकपट गर्ने, छल्ने, ढाँट्ने, झुक्क्याउने काममा मात्र लाग्नुभयो, तर भित्र त उहाँहरू एमसीसीकै समर्थनमा हुनुहुँदो रहेछ। यस किसिमको गैर राजनीतिक चरित्र उहाँहरूमा जुन देखियो, यो ज्यादै धोकापूर्ण, गलत र चरम रूपमा एनार्किस्ट छ, अराजक।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
न्यौपानेजी, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू आज शिवरात्रिका दिन आन्दोलन गर्दै हुनुहुन्छ, धर्म पूजा आज शिवको भक्तिभाव गर्नुपर्ने ठाउँमा तपाईँहरू चाहिँ किन आन्दोलनतिर लाग्नुभयो?
अब यो आज शिवरात्रिका दिन किन लाग्यौँ भने केही समय अगाडि माओवादीको अधिवेशनमा माओवादीका कार्यकर्तालाई के निर्देशन दिए भने अब तिमी घरमा हिन्दू धर्मका कुनै काम गर्न पाउँदैनौ भनेर निर्देशन जारी भयो। कोरोनाको कालमा अरू जम्मै चाहिँ तपाईँको चर्च, तपाईँको मस्जिद कहीँ बन्द भएन, पशुपतिमा बन्द गरियो। अब यस्तो दिन आउन सक्छ, अब हामी शिवरात्रि पनि मनाउन नपाउन सक्छौँ। त्यो कारणले गर्दा हामीहरूले नेपाललाई हिन्दू राष्ट्र हुनुपर्छ, संसारका 140 करोड हिन्दूले नेपालमा हिन्दू राष्ट्र कायम गर्नका लागि सहयोग गर भन्ने म्यासेज दिनका लागि यो दिन पवित्र दिन भएको कारणले हामीहरूले परिवर्तनका लागि नागरिक आन्दोलन यही दिनबाट सुरुवात गऱ्यौँ। यसको यो हिन्दू धर्म ल्याउने जुन उद्देश्य छ कमल थापाको जस्तो होइन है, हामी चाहिँ हिन्दू धर्मकै कुरा गर्ने मान्छे हौँ। यो व्यवस्थाबाट चलेन, भ्रष्टाचार भयो, नेपाललाई युक्रेन बनाउने भए, अब नेपालीको ज्यान जान्छ, त्यसैले सडकमा आउनुहोस् भन्ने त्यहाँ जति पशुपतिमा हिन्दू धर्मावलम्बी आउँछौँ तिनीहरूलाई हामीले के म्यासेज दिन सक्यौँ भने तपाईँ पशुपतिमा जति आउनुहुन्छ त्यति सडकमा आउनुहोस् त, अनि मात्रै हिन्दू राष्ट्र आउँछ। मन्दिरमा पूजा गर्नुभन्दा देशको पूजा गरौँ न, पहिले नेपाललाई हिन्दू राष्ट्र बनाऊ। एक दिन भोलि तपाईँ पशुपतिमा जानु पाउनुहुन्न। त्यो कारणले गर्दाखेरि हामीहरूले के भन्यौँ भने आज चाहिँ आजका दिनमा यो कार्यक्रमको चाहिँ हामीहरूले सुरुवात गऱ्यौँ।